हात्तीले आफूले आफूलाई चिन्दैन। त्यस कारणले गर्दाखेरि लुते माउतीले उसको टाउकोमा कुन्जोले ठ्वाङ ठ्वाङ हान्दै देब्रे र दाहिने घुमाइन्छ नि। यदि हात्तीले आफूले आफूलाई चिन्नु हो भने नि आज यो सबै हामी छौँ नि मानव बस्ती सबै स्वाहा बनाइदिन्छ नि। सकिँदैन नि हात्तीसँग लड्नु सकिन्छ त? उसले आफ्नो तागत बुझेकै हुँदैन, आफूको बुझेकै हुँदैन, दुश्मनको बुझेकै हुँदैन। बिचरा दुश्मनले ठ्वाङ ठ्वाङ हान्दै बेची खाइरहेछ। त्यत्रो हात्ती, बाफ्रे कति मेट्रिक टनको छ त्यो हात्ती। त्यस्तोलाई माथि उसकै टाउकोमा चढेर उसैलाई गुन्जोले हान्दै घुमाइरहेछ हात्तीलाई। एकचोटि टेक्यो भने त्यसलाई रोटी बनाउँछ, तर त्यस्तै मान्छेले त्यसलाई ठ्वाङ ठ्वाङ हान्दै घुमाइरहेछ। किन? यो पशु भएको कारणले। हामी पनि पशु चेतना भएको कारणले गर्दाखेरि हाम्रो दाजुभाइहरू राई लिम्बू मगर गुरुङ तामाङ कोचे मेचे होइन, यो देशको मूलवासीहरू जिन जान्छ, यत्रो पाखुरो बनाएर हिँड्छ। ए यत्रो लिखुरे बाहुनले हेलो कमरेड यता हजुर होइन, साथीहरू त यत्रो ज्यान त बनाउँछन्, के गर्नु त्यो ज्यान? चेतना शून्य, चेतना शून्य के हात्ती जस्तै हो त्यो। यत्रो माहु त्यसले ठङ ठङ हान्दै यता हौ कमरेड भनिदिन्छ, लाल सलाम भन्छ, जान्छ र ठम्मै भोट हाल्छ सूर्य, जय नेपाल भन्छ, ठम्मै रुखमा भोट हाल्छ। अनि भरे त अस्तित्व देशको भविष्य त माटो छैन, पन्डा हुन्छ क्या। त्यसो भएकोले गर्दाखेरि हामी को हो भनेर बुझ्नु अत्यन्तै महत्त्वपूर्ण छ क्या। मैले फेरि पनि अघि किन भने पशुसँग पटक पटक किन जोड्नु परिरहेछ भन्दाखेरि काकाले पनि हाँस्दै हुन्छ नि, यो त काकाले पनि बुझ्नुहुन्छ कि।